नमस्ते, 안녕하세요। ल आज हामी 44 च्याप्टरको 정보 र 문화 क्लास गरेका छौँ है। यो 44 च्याप्टरमा के छ भने थोमोक सिगोङ भन्ने छ। थोमोक सिगोङ भनेको सिभिल इन्जिनियरिङ है, कन्स्ट्रक्सन निर्माण सम्बन्धी कुराहरू छ। र यसको 정보 र 문화 चाहिँ के छ भने हाङ्वे थे ख्युमो थोमोक खोङसा भन्ने छ। कोरियाको थे ख्युमो भनेको लार्ज स्केल ठुलो साइजको है, ठुलो ठुलो परियोजना क्या, ठुलो साइजको है, ठुलो साइजको थोमो खोङसा भनेको इन्जिनियरिङ कन्स्ट्रक्सन, इन्जिनियरिङ काम है, त्योसँग सम्बन्धित कुरा चाहिँ यसमा लेखेको छ है। अब के लेखेको छ भने हेर्नुहोस् है त। ल अब हेर्नुहोस् त, यो 44 मा को 정보 र 문화मा चाहिँ के छ भने हाङ्वे थे ख्युमो थोमो खोङसा भनेको छ। कोरियाको ठुलो स्केलको ठुलो साइजको थोमो खोङसा भनेको चाहिँ निर्माण क्षेत्र, इन्जिनियरिङ निर्माण क्षेत्र, इन्जिनियरिङ कामहरूसँग सम्बन्धित कुरा छ है। थोमोगुन इन्जिनियरिङ भनेको सिभिल इन्जिनियरिङ भनेको चाहिँ थोरो भनेको सडक बाटो, छल्दो भनेको रेलवे रेलमार्ग, खोङहाङ भनेको विमानस्थल एयरपोर्टहरू, खेउर्याङ भनेको पुलहरू, थेम भनेको बाँधहरू, नहरहरू, पानीका नहरहरू छ नि हो। थोमोगुन सिभिल इन्जिनियरिङ भनेको चाहिँ बाटो, सडक बाटो अथवा रेलमार्ग अथवा एयरपोर्ट, खेउर्याङ भनेको पुलहरू, ठुला ठुला पुलहरू, थेम भनेको पानीको नहरहरू, तटबन्धहरू, बाँधहरू आदि। सावे खिबान सिसल भनेको छ। सावे खिबान सिसल भनेको सामाजिक पूर्वाधारका निर्माणहरू, सामाजिक पूर्वाधारका सुविधाहरू चाहिँ को खन्सलानुन भनेको निर्माण गर्ने, खोङसारो मारामिदा भनेको त्यस्तो खालको निर्माण गर्ने कार्यलाई चाहिँ मारानुन्दे भनेको जनाउँछ। थोमोक भनेको चाहिँ सिभिल इन्जिनियरिङ भनेको के रहेछ त, सडक बाटो बनाउने, रेल मार्ग बनाउने, खोङहाङ भनेको एयरपोर्टहरू बनाउने, खेउर्याङ भनेको पुलहरू बनाउने, थेम भनेको बाँधहरू बनाउने आदि जस्ता सावै खिबान सिसल भनेको सामाजिक पूर्वाधारका तपाईँको सुविधाहरू, विभिन्न सामाजिक पूर्वाधारका पूर्वाधारहरू भन्छ नि, परियोजना भन्छ नि, हो त्यस्तो खालको खन्सलानु भनेको निर्माण गर्ने खोङसा भन्ने कार्यलाई मारानुन्दे भनेको जनाउँछ। अब यहाँ छ हाङ्गुगुन भनेको कोरिया चाहिँ, कोरियामा चाहिँ उसुहान किसुलेक भनेको छ। उसुहान भनेको उत्कृष्ट, किसुलेक भनेको प्राविधिक क्षमता, कोरियामा उत्कृष्ट प्राविधिक क्षमताहरू फाथाङरो भनेको आधारद्वारा, कोरियाको उत्कृष्ट सिपहरूको आधारद्वारा खुङ्ने वे भनेको स्वदेश अथवा विदेशमा, खुङ्ने भनेको स्वदेश, वे भनेको विदेश, हाङ्गुगुन उसुहान किसुलेगुल फादाङरो भनेको कोरियाको उत्कृष्ट सिपको आधारद्वारा खुङ्ने वे थायङहान भनेको स्वदेश अथवा विदेशमा थायङहान भनेको विभिन्न प्रकारको थेख्युमो थोमोक भनेको छ। थेख्युमो थोमोक भनेको ठुला साइजको परियोजनाहरू है, ठुला साइजको सिभिल इन्जिनियरिङ कामहरू चाहिँ खोङसा भनेको काम चाहिँ सुयङ हे ओगो सुविधा भनेको सञ्चालन गरिरहेको छ। कोरियाले आफ्नो देशमा भएको उसुहान किसुल, आफ्नो देशमा भएको उत्कृष्ट सिपहरूद्वारा है, आफ्नो देश खुग्ने अथवा वैगुक विदेशमा अथवा आफ्नो देशमा चाहिँ थायङान थेखिमो ठुलो ठुलो साइजको थोमो खोङसा भनेको इन्जिनियरिङ कामहरू है, सिभिल इन्जिनियरिङ कामहरूको चाहिँ सुयङ सुविधा भनेको सञ्चालन गरिरहेको छ। आफ्नो देशमा मात्रै नभएर उसले अरू देशमा पनि लगानी गरेर अरू देशमा पनि आफ्नो देशको सिपहरू लगाइरहेको छ है। अब यहाँ चाहिँ त्यो क्रममा यहाँ के लेखेको छ भने अर्को पाना, अर्को लाइन हेर्नुहोस्। सामागुल नोक्जिरो मान्दुल्गी वे, सामाग भनेको मरुभूमि हो, मरुभूमि है, मरुभूमिलाई चाहिँ नोक्जिरो मान्दुल्गी वे छ। नोक्जी भनेको थाहा छैन, नोक्सेक भनेको थाहा, नोक्सेक, नोक्सेक भनेको ग्रिन हो, जी भनेको क्षेत्र, ग्रिन क्षेत्र, हरियो क्षेत्र। मरुभूमिलाई चाहिँ हरियो क्षेत्रको रूपमा मान्दुल्गी वेस भनेको कोरियाले चाहिँ कुनै पनि देशमा भएको मरुभूमिलाई, सामाकलाई भनेको मरुभूमिलाई चाहिँ नोक्जिरो मान्दुल्गी वेस भनेको हरियाली क्षेत्रको रूपमा बनाउनको निम्ति यो इसिप सेगी भनेको 20औं शताब्दीमा चाहिँ छोइदे खिउमो ओए थुमो खोङसारो, 20औं शताब्दीको छोइदे खिउमोए भनेको सबैभन्दा ठुलो स्तरको, छोइदे भनेको सबैभन्दा, थेखिमो भनेको ठुलो स्तरको, थोमो खोङसा भनेको सिभिल इन्जिनियरिङ परियोजना सामागे नोक्सेक हेकमिङ भनेको छ। सामागे नोक्सेक हेकमिङ भनेको मरुभूमिमा हरित क्रान्ति भन्ने एउटा परियोजना लागू गर्यो उसले है। सामागे भनेको मरुभूमिको, नोक्सेक हेकमिङ भनेको छ, नोक्सेक हेकमिङ भनेको चाहिँ परियोजना क्या, हरित मरुभूमिलाई चाहिँ हरियो बनाउने जुन भनेर फुल्लिनुन भनेर बोलाउने हैन, मरुभूमि हरित क्रान्ति भनेर भन्ने। रिबिया वे भनेको छ, रिबिया भनेको लिबिया भन्ने देश, रिबिया वे थेसुरो भनेको जलमार्ग, ठुलो जलमार्ग, थेसुरो भनेको जलमार्ग हो हैन, पानी बग्ने ढलहरू बने, पानीहरू बने, जलमार्ग भयो, थे भने ठुलो प्रमुख भयो। रिबिया वे भने लिबियाको थेसुरो भनेको ठुलो जलमार्ग, खोङसादो भन्ने निर्माण पनि हाङ्वे भने कोरियाको किसुल्याकरो छिनेङ थेसुना, किसुल्याक भनेको प्रविधिद्वारा कोरियाको प्राविधिक सिपहरूद्वारा चाहिँ छिनेङ थेसुमिदा भनेको सञ्चालन भइसकेको छ है। के कुन परियोजना अन्तर्गत? यो परियोजना अन्तर्गत सामागै नोक्सेङ हेङमिङ भनेको छ। सामागै भनेको मरुभूमिको, नोक्सेक हेङमिङ भनेको चाहिँ मरुभूमिलाई हरित क्रान्ति भनेको छ, मरुभूमिलाई चाहिँ हरियो बनाउने परियोजना अन्तर्गत चाहिँ रिबियावे भनेको लिबिया भन्ने देशमा थेसुरो भनेको ठुलो मात्राको जलमार्गको निर्माण पनि हाङ्गुगे किसुलेक भनेको कोरियाको प्रविधिद्वारा चाहिँ छिनेङ थेसुमिदा भनेको सञ्चालन भइसकेको छ। आफ्नो देश र विदेशमा कोरियाले आफ्नो स्किल लगानी गरेको छ। अब यसै गरी अब तल हेऱ्यौँ है त, हाङ्गुगेसनुन कोरियामा चाहिँ हाङ्वे छिदुरु फाकुल जङदोवे कोरियाको हाङ्गुगेसनुन कोरियामा चाहिँ कोरियामा पनि हाङ्वे छिदो भने कोरियाको नक्सा नै परिवर्तन गरिदिने क्या है, छिदो नक्सा नै परिवर्तन गर्न सक्ने गरी थेखिमो थोमो खोङसा भनेको ठुलो स्तरको सिभिल इन्जिनियरिङ कामहरू चाहिँ एरा छारे भनेको विभिन्न पटक चाहिँ इरोजेसुमिदा भनेको देखा परिसकेको छ। जस्तो त्यो देशमा यस्तो डाँडा काँडा छ नि, यो डाँडा काँडा भयो भने नक्सामा त्यही डाँडा काँडा आउनु पर्यो। अब यसलाई मासेर उसले त्यहाँ जमिन बनायो, सतह बनायो, समुद्र बनायो, समुद्रलाई मासेर त्यहाँ जमिन बनायो भने नक्सा नै परिवर्तन गर्नु पर्यो नि। हो त्यही भनेको उसले हाङ्गुगे सदो हाङ्गे छिदोरुल फाकुल जङ्गुरो कोरियाको नक्सा पनि परिवर्तन गर्न सक्ने गरी थेखिमो थोमो खोङसा भनेको ठुला ठुला स्तरको सिभिल इन्जिनियरिङ कामहरूको एरा छारे भन्ने विभिन्न परियोजनाहरू विभिन्न पटक चाहिँ इरोजे सुविधा भनेको देखा परिसकेको छ। जस्तो मञ्च हेरौँ है त, सबभन्दा पहिला के गर्यो भने सेगेरो थोङहानुन हाङ्वे खनमुङ हिन भनेको छ। सेगेरो भनेको विश्वबाट, थोङहानुन भनेको प्रवेश गर्ने, हाङ्वे खनमुङ भनेको छ कोरियाको प्रवेशद्वार, विश्वबाट इन्ट्री गर्ने, विश्वबाट कोरिया प्रवेश गर्ने कोरियाको प्रमुख द्वार इन्चन कुक्छे खुवाङ, इन्चन नाम गरेको ठाउँको अन्तर्राष्ट्रिय एयरपोर्ट, हाम्रो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भने जस्तै इन्चन कुक्छे खोङाङ चाहिँ थेख्युमो थोमो खोङसारो ठुलो परियोजना, ठुलो इन्जिनियरिङ, ठुलो मात्राको ठुलो स्केलको इन्जिनियरिङ परियोजना होइन ले इरोजिन भन्ने देखा परेको खेलुवा मूल भनेको परिणाम हो। के त यो इन्चन कुक्छे खोङाङ चाहिँ ठुलो साइजको परियोजना छ, सानो छैन, ठुलो स्केलमा बनाएको छ। हो त्यो चाहिँ के हो त भन्दा भने थेख्युमो थोमो खोङसारो भनेको ठुलो साइजको होइन, बृहत साइजको थोमो खोङसा भनेको सिभिल इन्जिनियरिङ क्षेत्रद्वारा इरोजिन भनेको देखा परेको परिणाम हो। खेलुवा मूल भनेको निष्कर्ष परिणाम हो भन्न खोजेको होइन, ठुलो साइजको इन्जिनियरिङबाट बनेको कुक्छे खोङाङ है कोरियाको इन्टरनेसनल एयरपोर्ट। अब छ किन छ भने इन्चन कुक्छे खोङानुन इन्चन आ फादावे इतन मेक्के समुल खेन्छक खाय खन्सलहान थोङफोक आसिया वे हबु खोङाङ इम्निदा। इन्चन कुक्छे खोङाङ चाहिँ इन्चन नाम गरेको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ इन्चन फादा आ फादा, इन्चन त्यो एयरपोर्ट भन्दा अगाडि भएको जुन समुद्र छ त्यो फादामा इत्तन भएको मेक्के सम भनेको केही टापुहरूलाई नै खेन्छक आयो भनेको प्राप्ति गरेर त्यो टापुलाई मासेर त्यसबाट जमिन बनाएर होइन खेन्छक आयो भने त्यसलाई चाहिँ जमिनको रूपमा निर्माण गरेर खन्सलहान भनेको निर्माण गरेको थोङफुक आसिवाई, थोङ भनेको पूर्व, फुक भनेको उत्तर हो। अब पूर्व उत्तर भनेर नेपालीमा भन्दाखेरि अलि अप्ठ्यारो हुन्छ, त्यही भएर उत्तर पूर्वी एसिया भनेको उत्तर पूर्वी एसियालाई थोङ आसिया भन्छ। हुने चाहिँ यो थोङ भनेको पूर्व, फोक भनेको उत्तर हो। पूर्व उत्तर एसिया नभनेर उत्तर पूर्वी एसिया भनेको छ। थोङफोक आसिया वे भने उत्तर पूर्वी एसियाको हबु खोङाङ इम्दा भनेको मुख्य एयरपोर्ट हो यो कोरियाको इन्चन कुक्छे खोङाङ चाहिँ है। यो चाहिँ के हो भन्नुलाई भने थेखिमो थोमो खोङसाको परिणाम हो। ठुलो साइजको ठुलो स्केलको इन्जिनियरिङ क्षेत्रबाट इन्जिनियरिङ कामबाट बनेको कोरियाको इन्चन कुक्छे खोङाङ है त। अब तल अर्को कुरो लेखेको छ इन्चन कुक्छे खोङाङुन, इन्चन कुक्छे खोङाङ भनेको इन्चन नाम गरेको अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ सुदो सोङदो कुक्छे थोसी वा सोङदो कुक्छे थोसी भनेको सोङदो नाम गरेको अन्तर्राष्ट्रिय सहरसँग, सोङदो कुक्चे थोसी भनेको सोङदो नाम गरेको अन्तर्राष्ट्रिय सहरसँग एङ्गल हानुन भनेको जोइन गर्ने है। कोरियाको यो सोङदो कुक्चे थोसी भनेको अन्तर्राष्ट्रिय सहरसँग इन्छन एयरपोर्ट अथवा इन्छन एयरपोर्टमा चाहिँ कनेक्सन गर्नको लागि, जोड्नको लागि इन्छन थेग्यो छ। इन्छन थेग्यो भने इन्छनको ठुलो पुल, इन्छन थेग्यो भनेको इन्छनमा ठुलो पुल छ। त्यो पुल चाहिँ सुसाङ खेउर्याङवे भनेको समुद्रमाथि रहेको पुलको खिरी भनेको लम्बाइ हैन, खिरी भनेको लम्बाइ चाहिँ 21.38 किलोमिटर ना थेनुन हाङ्गोगेस खाजाङ खिन थारीइम्दा सबभन्दा ठुलो पुल हो। कति समुद्रमाथि छ है। यो इन्छन एयरपोर्ट भयो, यो चाहिँ तपाईको यो सोङदो कुक्चे थोसी भयो, सोङदो नाम गरेको अन्तर्राष्ट्रिय सहर भयो हो। यो सहर जोड्नको लागि चाहिँ एउटा पुल छ, यो समुद्र यहाँ पुरै समुद्र छ हो। यो समुद्रमाथि भएको पुलको लम्बाइ कति छ भन्नुला भने 21.38 किलोमिटर, 21.38 भनेको 38 किलोमिटर, 21.38 किलोमिटर लामो पुल छ। र सम्झनुहोस् त कति लामो रहेछ त्यो पुल, 21 किलोमिटर भनेको हो। त्यति ठुलो पुल चाहिँ हाङ्गुगेस कोरियामा खाजाङ खिन थारी भनेको सबैभन्दा लामो थारी भनेको ब्रिज अथवा पुल हो। ल अब तल हेर्नुहोस् है त, इछन खुनेन है, इछन खुनेन भनेको 2009 मा चाहिँ खेथोङथेन भनेको उद्घाटन भएको इन्छन देग्यौनुन, यो इन्छन नाम गरेको त्यो अहिलेको ठुलो ब्रिज थियो नि, त्यो 21 किलोमिटर लामो, यो चाहिँ 2009 मा उद्घाटन भएको हो। इछन खुनेने खेथोङथेन भनेको उद्घाटन भएको। इन्छन थेग्यौनुन भने इन्छनको ठुलो पुल चाहिँ वाङबोक युक्छारो र वाङबोक युक्छारो भनेको वाङबोक भनेको बोथ साइड क्या, जस्तो यो ब्रिज भयो नि, यसमा बिचमा डिभाइडर भयो, यसमा 6 लाइनको बाटो छ गाडी हिँड्ने, यसमा 6 लाइनको बाटो छ गाडी हिँड्ने। भन्नुहोस् त 6 लाइनको गाडी ब्रिजमाथि साँगुरो पुल होइन, 6 लाइनको ब्रिज हो, एकातिर 6 लाइन अर्कोतिर 6 लाइन, 12 लाइनको होइन। वाङबोक भनेको छ, वाङबोक बोथ साइड भनेको होइन। युक्छारो छुत्थेप ओए भनेको चाहिँ त्यो 6 लाइनको बाटो छ र छुत्थेप भनेको छुत्थाप भनेको चाहिँ तपाईँको त्यो पुललाई कनेक्सन गर्ने बिचमा टावर छ है, त्यो टावरको लम्बाइ पनि नोफी भनेको उचाइ पनि है, नोफी भनेको उचाइ पनि मुरे भनेको ज्यादै अग्लो इबेक सामसी फाल्चम ओ मिथ ए इरोनुन भनेको भएको हाङ्गोगेस भनेको कोरियाको खाजाङ खदिहान, खाजाङ भनेको सबैभन्दा खदिहान भनेको भव्य ठुलो ज्यादै विशाल भनेको अर्थ लाग्छ, ज्यादै विशाल टाइपको साजाङ गियो इम्दा भनेको केबल स्टेट ब्रिज हो। केबल स्टेट ब्रिज भने चाहिँ के हो भन्नुला भने यो ब्रिज भयो नि, अनि यहाँ माथि टावर हुन्छ, यसबाट यसरी यहाँ केबलले बाँधेको हुन्छ। यो भनेको नेपालमा छ यस्तो ब्रिज, कर्णालीको ब्रिज हो, कर्णालीको चिसापानी कर्णालीमा छ नि, कर्णालीमा भएको ब्रिज पनि यही हो। यसलाई भन्छ केबल स्टेट ब्रिज भन्छ, यसलाई साजाङ ख्यो इमिदा साजाङ ख्यो भन्छ। यो अब यो पुलको लम्बाइ चाहिँ कति भयो, 21.38 किलोमिटर भयो। र यसमा भएको टावर छ नि, टावरको उचाइ चाहिँ, यो टावरको उचाइ चाहिँ कति हुने भयो भने इबेक सामसी फाल मिथ भयो, फालचम ओ मिथ भयो है। खाजाङ यो चाहिँ कोरियाकै खाजाङ खदिहान, खदिहान भनेको भव्य एकदम विशाल टाइपको साजाङग्यो भनेको केबल स्टेट ब्रिज हो। यो चाहिँ कोरियाको इन्जिनियरिङ परियोजना, ठुलो इन्जिनियरिङ परियोजनाबाट बनेको, कतिमा कहिले बनेको, इछन खुनेनमा बनेको है त। ल अब तल जाउँ। इछन सिब्नेन, इछन सिब्नेन भनेको 2000 वर्षमा खेथोङदेन भनेको चाहिँ खोलिएको अथवा उद्घाटन भएको। खगे दागेओ भनेको छ, खगे। अनि तल हेर्नुहोस् त के लेखेको छ, इछन सिब्नेन भनेको 2010 मा खेथोङदेन भनेको उद्घाटन भएको, 2010 मा उद्घाटन भएको। खगा देख्यो भनेको छ, खगा देख्यो भनेको जियोगा नामको ब्रिज हो, खगा देख्योको ब्रिजको नाम हो, यो पुलको नाम हो। त्यो पुल चाहिँ बुसान वा खजे भनेको छ। बुसान भनेको कोरियाको ठुलो सहर, दोस्रो ठुलो सहर बुसान, र खजे भनेको छुट्टै अर्को फेरि पानीजहाजहरू निर्माण गर्ने ठाउँ हो, त्यो छुट्टा छुट्टै ठाउँ छ, त्यो ठाउँलाई जोड्नको लागि भनेको छ। बुसान वा खजल एङ्गल हानुन भनेको जोइन गर्ने थारी भनेको ब्रिज हो। कुन ब्रिज त? यो खगादेग्यो, खगादेग्यो भनेको कोरियाको जियोगा नाम गरेको ब्रिज। साजाङग्यो भनेको अहिले भनेको थिएँ नि, केबल स्टेट ब्रिज भनेको छ नि, केबल स्टेट ब्रिज जस्तो यो ठाउँबाट यो ठाउँ, यो भनेको बुसान भयो, यो ठाउँमा खजेदो भयो, यो ठाउँलाई जोड्न पर्यो। जोड्ने क्रममा कतै समुद्रमाथि समुद्र पनि पर्छ, कतै पहाड पर्छ, कतै कुनै जमिन मात्रै पर्छ है, कतै समुद्र पनि पर्छ। हो, त्यो ठाउँ सबैलाई पार गरेर जोड्नु पर्यो नि ब्रिजले त। हो, यसरी पार गर्ने क्रममा कुनै ठाउँमा चाहिँ साजाङग्यो छ, कुनै ठाउँमा केबल स्ट्रिप ब्रिज छ र कुनै ठाउँमा युक्साङ थनल छ। युक्साङ थनल भनेको जमिनको भित्रको सुरुङ, जमिनभित्र हुने सुरुङ, टनेल। अब ब्रिज त के हुने भयो, सोझो जाने भयो नि त। ब्रिज त माथि जाने तल जाने भन्ने कुरो भएन, ब्रिज त सोझो जान्छ। सोझो जाने क्रममा त्यसको लेभल अनुसार कतै अब जमिन भेट्ने भयो, कतै समुद्र भेट्ने भयो। हो, साजाङ कतै अब जमिनको भाग मात्रै भेट्ने क्रममा साजाङ खेउ भनेको छ, साजाङ केबल स्टेट ब्रिज भयो। अनि युक्साङ थनल भनेको छ, युक्साङ थनल जमिनभित्रको सुरुङ भयो। अर्को छ हेज छिम्मे थनल भनेको छ, हेज छिम्मे थनल भनेको छ। हेज छिम्मे भनेको चाहिँ सामुद्रिक सुरुङ, समुद्रभित्र खोलेको सुरुङ भनेको है। हेज छिम्मे थनल सामुद्रिक सुरुङद्वारा, रो भनेको द्वारा, इरोजिन भनेको बनेको, छोङ भनेको टोटल, खिरी भनेको लम्बाइ, यसरी बनेको लम्बाइ चाहिँ कति छ भने फाल्चम ई किलोमिटर, 8.2 किलोमिटरको। सेगेस भनेको संसारमा, सेगेस संसारमै खाजाङ खिन भनेको सबैभन्दा लामो हेसाङ थारी जुङ हाना हिम्दा भनेको छ। हेसाङ थारी भनेको सामुद्रिक पुलहरूमध्ये हाना हिम्दा एउटा हो। यो लम्बाइ कति छ, 8.2 किलोमिटरको छ। यो पुल भने यो जियोगा ब्रिज भनेको चाहिँ हैन, यो जियोगा नामको ब्रिज चाहिँ सेगेस विश्वमा नै खाजाङ खिन हेसाङ थारी भनेको छ। खाजाङ खिन भनेको सबैभन्दा लामो सामुद्रिक पुल मध्ये हाना हिम्दा भनेको एउटा हो। ल, अनि तल लेखेको छ खगादेगे हुनुन्। खगादेव भनेको जियोगा ब्रिज चाहिँ बुसान वा खजे एङ्गेल हानुन छुङयुहान ख्योथोङ रोरो सायङ थेगो इसुल पुनमान आन्ड्रा। यो भनेको के भन्दा भने खगादेगे भनेको यो जियोगा ब्रिज चाहिँ बुसान वा खजे, बुसान र खजे भन्ने ठाउँलाई एङ्गेल हानु भनेको जोइन गर्ने, छुङयुहान भनेको महत्त्वपूर्ण, ख्योथोङ रोरो भनेको यातायातको मार्ग, सायङ थेगो भनेको प्रयोग गर्ने कुरा मात्र नभएर यो बुसान र खजेलाई जोड्नलाई प्रयोग गर्ने महत्त्वपूर्ण यातायातको मार्ग मात्र नभएर इन्गुन छियक खानुवे भन्छ। इन्गुन छियक भनेको वरिपरिको क्षेत्रहरूलाई पनि, क्षेत्रहरूको खोरिउ छुकजोङ भनेको छ। खोरिउ भनेको खेउरिउ भनेको चाहिँ तपाईँको आदान प्रदान गर्ने के, खेउरु भनेको आदान प्रदान गर्नलाई चाहिँ छुकजिन हानु भनेको प्रवर्धन गर्ने बेलामा खुगे भनेको ठुलो मात्रामा चाहिँ खिय हागो सुविधा भनेको योगदान पुर्याइरहेको छ। यो खजे र बुसानलाई मात्रै जोड्ने होइन, यसले चाहिँ वरिपरिका इन्गुन छियक भनेको छ नि, वरिपरिका क्षेत्रलाई पनि को आदान प्रदान, वरिपरि क्षेत्रमा आउन जानको लागि खेउरिउ भनेको आदान प्रदान गर्न आउन जानको लागि पनि छोकजिन हानु भनेको प्रवर्धन गर्न, त्यसलाई प्रमोसन गर्नको बेलामा चाहिँ खुगे भनेको ठुलो मात्रामा खिय हागो सुविधा भनेको योगदान पुर्याइरहेको छ। ल, यति चाहिँ कुरा के भयो भने कोरियाको थोमोखोङसा ठुलो साइजको हैन, ठुला ठुला साइजको इन्जिनियरिङ क्षेत्रको उल्लेख गरेको चमत्कार कुरा भयो। अब यो चाहिँ थोरै कुरो लेखेको छ यसमा, कोरियाको सबै चमत्कारी कुरा त्यहाँ लेखेको भएको छैन। दुई तिनवटा कुरा चाहिँ छुट्याउनै नहुने कुरा चाहिँ लेखेको छ। इन्छन कुक्छे खोङाङ अनि त्यहाँ भएको ब्रिज र यो जियोगा ब्रिज भनेको समुद्रभित्रबाट सुरुङ खनेर लगेको भएको कारणले यो चाहिँ छुट्याउनै नहुने कुरा भएले उल्लेख गरेको छ। यो चाहिँ हामीले चमत्कारिक रूपमा पनि बुझ्नुपर्छ है त। ल, अब योसँग मिल्ने खालको क्वेसन पनि हामी हेरौँ के भनेको छ यसमा। हाङ्गुगुन उसुहान किसुले थाथाङरो कोरिया चाहिँ उत्कृष्ट किसुल सिप हैन, उसको टेक्नोलोजीको आधारद्वारा खुग्ने वे भनेको स्वदेश तथा विदेशमा थाइङान थेक्युमो भनेको ठुलो साइजको ठुलो स्केलको थोमो खङ्सा भन्ने इन्जिनियरिङ कन्स्ट्रक्सन कामहरू चाहिँ सुयङ हागो सुयङ हे ओगेसुन्दा सञ्चालन गर्दै आइरहेको छ। थेप्योजगिन एरो भनेको छ। थेप्योजगिन भनेको प्रमुख उदाहरणको रूपमा चाहिँ इन्छन आप फादाए इतन, इन्छन भनेको इन्छन एरियाको अगाडि भएको, इन्छन भन्दा अगाडि भएको, फादा इतन भनेको समुद्रमा भएको, मेक्के भनेको केही प्रकारको सम भन्ने टापुलाई चाहिँ केन्सकाय भनेको त्यसलाई जमिनको रूपमा प्राप्त गरेर खन्सलान भन्ने निर्माण गरेको कुक्चे इन्छन कुक्चे खोङ्गान चाहिँ थुरुल सुई सुविधा भनेको त्यसलाई लिन सकिन्छ, उदाहरणको रूपमा त्यसलाई उचाल्न सकिन्छ, उदाहरणको रूपमा त्यसलाई लिन सकिन्छ भन्नु खोजेको होइन। थे ख्युमो थोमो खोङ्साको बारेमा चाहिँ यो इन्छन भन्दा अगाडि भएको फादामा भएको केही सम टापुलाई नै टापु मासेर त्यहाँ जमिन जस्तो बनाएर अनि जमिनको रूपमा खेन्छ खायो भने चाहिँ खान्छ खायो भने चाहिँ खान्छ खायो भने जमिनको रूपमा लिएर खन्सलान भन्ने निर्माण गरेको इन्छन कुक्चे खोङाङ चाहिँ थुरुल सुविधा। अनि अर्को छ खुरिगो, अनि हाङ्गुकेस खाजाङ खदेहान साजाङ्ग्यो, कोरियाको सबैभन्दा ठुलो विशाल टाइपको साजाङ्ग्यो भनेको केबल स्टेट ब्रिज, जुनमा वानबोक भनेको छ, वाङबोक भनेको बोथ साइड चाहिँ तपाईँको युकछारो भनेको 6 लाइनको बाटो भएको इन्छन थेक्यो भनेको इन्छनको ठुलो ब्रिज र छोङ टोटल खिरी टोटल लम्बाइ चाहिँ फाल्सचम ई किलोमिटर वे टोटल लम्बाइ चाहिँ 8.2 किलोमिटर भएको सेगेस भनेको विश्वमा खाजाङ किन हेसाङ थारी कोरी विश्वकै सबभन्दा ठुलो सामुद्रिक पुल जुङ हाना हिँड्दा हाना जुन चाहिँ कुन चाहिँ हो त खगादेउगा एसएमदा खगादेव भन्ने पनि छ। सामागै नोक्सेक हेकमेङ भनेको छ। सामागै भनेको मरुभूमिको लागि चाहिँ हरित क्रान्ति, मरुभूमिलाई चाहिँ हरियो बनाउने क्रान्ति भन्ने भनाइद्वारा रिबियावे भनेको लिबियामा थेसुरो भनेको ठुलो मात्राको जलमार्ग पनि को खोङसादो निर्माण पनि हाङ्गुके किसुलेक भने कोरियाको प्राविधिक सिप क्षमता चाहिँ छाल फोया जुनुन ए इम्दा भनेको राम्रोसँग देखा पर्ने ए इम्दा भनेको उदाहरण हो। कुन कुन कुरालाई मान्यो यसले उदाहरण? एउटा इन्छन कुक्चे खोङगाङलाई मान्यो, अर्को तपाईँको इन्छनमा भएको फादा है, फादामाथि भएको समुद्रलाई समुद्रमाथि भएको त्यो जुन ब्रिज छ नि त्यो ब्रिजलाई मान्यो, अर्को यो खगादेलाई मान्यो र अर्को तपाईँको लिबिया भन्ने देशमा हुने गरेको त्यो समुद्र त्यो मरुभूमिलाई चाहिँ हरित क्रान्ति भन्ने एउटा परियोजना नाम दिएर बनाएको ठुलो साइजको थेसुरो भनेको ठुलो साइजको जलमार्गलाई पनि उनले आफ्नो देशको किसुलेक भनेको क्षमताहरू चाहिँ छाल फोया जुनुन राम्रोसँग देखाउने ए मिन्दा भनेको उदाहरणको रूपमा लियो। अब हेरौँ है त, खगादेग्यो हुनु वाङबोक युकछारो साजाङ खेम्दा खगादेमा चाहिँ बोथ साइड 6 लाइनको बाटो हो खगादेमा हो होइन नि त उमा हो। खुरको हाङ्गोकेस खाजाङ खदेहान साजाङ हुनु वाङबोक युकछारो यो इन्छन खेहो इन्छन देख्यो इन्छनमा हो खगादेमा होइन, यो होइन। इन्छन कुक्छे खङ्गन सामाक उही सेवस सुविधा सामाक उये इन्छन कुक्छे खङ्ग चाहिँ सामाक उये भनेको मरुभूमिको निम्ति सेउजे सुविधा मरुभूमिको लागि बनाएको छ अरे, यो नि होइन। इन्छन खेउदे नुन सेगे खाजाङ खिन हेसाङ थारिम्दा इन्छन खेउदे चाहिँ सेगे खाजाङ खिन सबभन्दा लामो हेसाङ थारिम्दा होइन, यो सबभन्दा लामो फाल्चम 1 किलोमिटर सेगे खाजाङ खिन हेसाङ थारी भने चाहिँ यो खगादे हो, खगादे हो, इन्छन देग्यो होइन। अनि रिबिया ओए लिबियाको थेसुरो भनेको ठुलो मात्राको जलमार्ग चाहिँ खन्सलुन भनेको निर्माण चाहिँ हाङ्गोगे भने कोरियाको किसुलो भनेको सिपद्वारा इरोज सुविधा भनेको देखा परिसकेको छ। हो, कोरियाको उत्कृष्ट सिपद्वारा लिबिया भन्ने देशमा चाहिँ स्थापना भएको थेसुरो भनेको ठुलो मात्राको जल प्रवाह गर्ने जुन त्यो नहर छ त्यो चाहिँ कोरियाको हाङ्गोके किसुल्लो भने कोरियाको सिपद्वारा इरोज सुविधा भनेको बनिसकेको छ। ल, यसरी हामीले यो 44 च्याप्टरको छङ्बोर मुना पनि पढ्यौँ है त। अब यसरी हामीले अरू च्याप्टरको छङ्बो मुना पनि पढिरहेका छौँ। पुरानो भिडियोहरू अरू च्याप्टरको भिडियो चाहिँ आई बटनमा गएर अथवा तपाईँले यो अब दायाँ बायाँ देख्ने भिडियोलाई क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँलाई मैले जुन अब यो च्याप्टर वाइज मिनिङ छ नि, यो च्याप्टर वाइज मिनिङ भयो, एडभान्स मिनिङ भयो र यसरी यो छङ्बो र मुनुवालाई चाहिँ माथि कोरियनमा र तल नेपालीमा लेखेर ट्रान्सलेट गरेको बुक जुन meaning book, basic meaning, advance meaning र छङ्बो र मुनुवालाई नेपालीमा लेखेर ट्रान्सलेट गरेको बुकको मिनिङ बुक बजारमा आइसकेको छ। तपाईँले त्यो बुक लिन चाहनुहुन्छ भने प्रत्यक्ष मलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। है, मेरो नम्बर हो 9851222276। यो नम्बरमा वाट्सएप मेसेज अथवा फोन गरेर तपाईँले यो बुक चाहिँ लिन सक्नुहुन्छ। जुनसुकै ठाउँमा भए पनि तपाईँलाई म तपाईँले माग गरेको एक दुई दिनभित्र तपाईँ कहाँ म अनलाइन मार्फत पठाउन सक्छु। यो बुक आवश्यक पर्छ भने तपाईँले सम्पर्क गर्नुहोला। हस्, फेरि हामी अर्को दिन अर्को च्याप्टरको छङ्बो मुनुवा लगायत अन्य कुराहरू पनि यसमै पढ्छौँ। भिडियो हेर्दै गर्नुहोला। केही कुरा जिज्ञासा भएमा तपाईँले यो नम्बरमा प्रत्यक्ष फोन गरेर मेसेज गरेर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। हस्, यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.